बन्दैन मुलुक दुई चार सपुत मरेर गए नगए। धन्यवाद सञ्चालक सरलाई। आदरणीय सभाध्यक्ष महोदय, निर्णायक मण्डल, प्रमुख अतिथि, विशेष अतिथि, यहाँ उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, मेरा प्रतिस्पर्धी लगायत सम्पूर्णमा म लगायत मेरो विद्यालय श्री राप्ती ज्ञानोदयको तर्फबाट स्वीकार्नुहोस्। हार्दिक नमस्कार। आज मिति 2078 साल फागुन 15 गतेका दिन हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मलाई भाग लिने अवसर जुटाउनु भएकोमा म अनुराग क्रान्तिकारीलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब सभाध्यक्षको आग्रहबाट म आफ्नो वक्तृत्व कला भन्न गइरहेकी छु। सभाध्यक्ष महोदय, नेपाली राजनीतिक समाज इतिहासदेखि व्याप्त शोषण, दमन र अत्याचारको दलदलमा फसिरह्यो। विक्रम सम्वत 2007 सालमा प्रजातन्त्रको स्थापना पश्चात पनि जनताहरूले आफ्नो इच्छा अनुसार हक अधिकार प्राप्त गर्न नसकिरहेको अवस्थामा र देशमा शक्ति र सत्ताका लागि भएको लुचाचुटीको विरुद्ध विक्रम सम्वत 2052 साल फागुन 1 गते नेकपा माओवादीले सशस्त्र जनयुद्धको सुरुवात गर्यो। करिब 10 वर्ष लामो जनयुद्धले तत्कालीन शाही सरकारलाई घुँडा टेकाई पुनर्प्रजातन्त्रको स्थापना गर्यो, जसको फलस्वरूप नेपालको आन्तरिक संविधान 2063 यसको मूल दस्तावेज थियो। लाखौं मानिसहरू घाइते अपाङ्ग भई हजारौं शहीदहरूको बलिदान, सङ्घर्ष र रक्तपातपूर्ण क्रान्तिबाट नै देशलाई परिवर्तन गर्न सम्भव भएको हो। सभाध्यक्ष महोदय, कमरेड मदन भण्डारीको भनाइ अनुसार सङ्घर्षको कुनै सीमा र अवधि हुँदैन। त्यस पश्चात पनि 2062-63 को जनआन्दोलन, तराई प्रदेश मधेस आन्दोलन, सात दल र माओवादी बीचको सम्बन्ध आदिका कारणले मात्रै विक्रम सम्वत 2065 साल जेठ 15 गतेका दिन राजतन्त्रको अन्त्य गरी बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुरुवात भयो, जसको मूल दस्तावेज 2072 संविधान थियो, जुन उत्कृष्ट संविधान भयो। सभाध्यक्ष महोदय, त्यति बेला विश्व समुदायले नेपाली जनताको चेतनाको बारेमा खुलेर प्रशंसा गरेको थियो, किनकि यति लामो चरम सङ्घर्षलाई उनीहरूले विश्व बिन्दुमा पुर्याएका थियो। जनयुद्ध आवाजविहीनका लागि आवाज बनेको थियो। जनयुद्धको मुख्य भूमिका भनेको नै समाजमा रहेका व्याप्त गरिबी, दमन, शोषण, अन्याय, अत्याचारको निर्मूल गरी समाजवाद उन्मुख शासन व्यवस्थाको स्थापना गर्नु थियो। सभाध्यक्ष महोदय, जनयुद्धको राजनीति एकमात्र राजनीतिक नारा संविधान सभाबाट संविधान भन्ने थियो। यस नारामा काङ्ग्रेस र एमाले जस्ता सुधारवादी पार्टीहरूको सहभागितामा दोस्रो जनआन्दोलन सुरु भयो, जसको फलस्वरूप 2065 जेठ 15 गते राजतन्त्रको अन्त्य गरी देशमा बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्रको स्थापना भयो। यति मात्र नभई 2047 सालको संविधानमा बहुदलीय शासन व्यवस्था अवलम्बन गरे तापनि समावेशीको अवधारणा थिएन। तर 10 वर्ष जनयुद्धको मूल दस्तावेज 2072ले आफ्नो हक अधिकार प्राप्त गर्न नसकिरहेका पिछडिएका वर्गहरूलाई समावेश गरेको पाइन्छ। 10 वर्ष जनयुद्धको प्राप्तिबाट नै महिलाहरूमा 33% संरक्षण, राष्ट्रपति, उपराष्ट्रपति, स्थानीय तहका वडामा महिलाको प्रतिनिधित्व, दलितको प्रतिनिधित्वमा जनयुद्धको छाप देख्न सकिन्छ। सभाध्यक्ष महोदय, सिंहदरबार जनयुद्धको महत्त्वपूर्ण भूमिका भनेको सङ्घीयतामा नै हो। सिंहदरबारमा भएको केन्द्रीकृत सत्ता प्रदेश, स्थानीय तह हुँदै आज जनताको गाउँमा घर घरमा आइपुगेको छ, जसले गर्दा जनताले आफ्नो हक अधिकारको बारेमा खुलेर बहस गर्न सक्ने कुरा सम्भव भएको छ। यति मात्र नभई देश धर्मनिरपेक्ष राष्ट्रमा गयो। विकासमा पहुँच, स्वास्थ्य, बहुदलीय शासन व्यवस्था, अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मानवाधिकारको परिचालन लगायत आदि उपलब्धिहरू जनयुद्धको प्राप्तिबाट नै सफल भएको हो। खास गरी यस उपलब्धिमा महान 10 वर्ष जनयुद्ध र जनयुद्धको जगमा भएको 19 दिने जनआन्दोलनले सम्भव परेको हो, जसले एकात्मक र निरङ्कुश राज्य सत्ताको अन्त्य गरी देशमा बहुदलीय प्रतिस्पर्धात्मक लोकतान्त्रिक गणतन्त्र राष्ट्रको स्थापना गर्यो र गाउँघरमा सिंहदरबार ल्यायो र देशको नयाँ रूपै फेरिदियो। अन्त्यमा भन्नुपर्दा अझै पनि देशलाई सुखी नेपाली समृद्धिको नारामा र विश्व समुदायमा नेपाल देशलाई परिचित गर्नका लागि समाजवादको सुतपुत प्राप्त गर्न यी उपलब्धिहरूलाई संस्थापित गर्नुपर्छ। अनि मात्र देशमा शहीदहरूको सपना साकार हुनेछ। जागौँ, उठौँ र त्यति बेलासम्म नरोकियौँ जबसम्म हामी आफ्नो लक्ष्यमा पुग्दैनौँ। धन्यवाद।